परराष्ट्र मन्त्री र अमेरिकी राजदूतबीच भेटवार्ता, एमसिसि अनुमोदन गर्ने विषयमा जुट्यो यस्तो सहमति। एमसिसि अनुमोदन गर्न अमेरिकाको नयाँ चाल, बाहिरियो डरलाग्दो चलखेल। सीमाको बैठकमा मानव स्रोतका डीआईजी लिएर सशस्त्रका आईजीपी दिल्ली जाँदै कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा गम्भीर छलफल हुँदै। भर्खरै आयो चीनबाट यति धेरै अक्सिजन, 16 लाख डोज खोप पनि तत्काल पठाउने चीनको निर्णय। भारतीय नागरिकले खुकुरी प्रहार गर्दा रूपन्देहीमा छोराको मृत्यु, बाबु घाइते, रोकिएन भारतको दादागिरी। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सुनाइ हुँदै यी दुई नेता जेल जान सक्ने खतरा। लखिमपुर हिंसामा भारतीय मन्त्रीका छोरामाथि उजुरी दायर, मन्त्रीकी छोराले मारे 8 जना नागरिक। भारतीय केरा आयातमा रोक लगाउन केरा व्यवसायीको माग, माग पूरा नभई सडकमा उत्रने चेतावनी। उत्तर कोरिया र दक्षिण कोरिया बीच हटलाइन सेवा सुरु, टुक्रिएका दुई कोरिया बीच मिलन हुने सम्भावना। भारतीय कंग्रेसकी महासचिव प्रियंका गान्धी पक्राउ, पक्राउ पर्नुको कारण यस्तो रहेछ। र बारले भनियो न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामा गम्भीर सङ्कट, न्यायपालिकाले नै कोटा माग्नु खेदजनक भएको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरिका खबर अब विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी बीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबारमा मन्त्री खड्का र राजदूत बेरी बीच भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्ताका क्रममा मन्त्री खड्काले सरकार र अमेरिकी जनतालाई नेपालको विकास र कोभिड-19 विरुद्धको लडाईँमा निरन्तर सहयोग गरेकोमा धन्यवाद दिएका छन्। साथै उनीहरूबीच द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहयोगका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। यस्तै भेटवार्ताका क्रममा राजदूत बेरीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बारेमा पनि चासो राखेका थिए। एमसिसीको बारेमा छिट्टै सहमति जुटाएर अमेरिकालाई यसबारेमा जानकारी गराउनेछौँ भनेर परराष्ट्र मन्त्री खड्काले राजदूत बेरीलाई आश्वस्त पारेका थिए। यसैबीच एमसिसि नेपालमा पास गर्नको लागि अमेरिकाले नयाँ चाल सुरु गरेको छ। एमसिसि पास गर्नको लागि अमेरिकाले भारतीय नेताहरूलाई नेपालका सम्पूर्ण नागरिकहरूलाई यसबारेमा जानकारी गराउन र भारतीय मिडियाहरूमा एमसिसीको बारेमा राम्रोसँग चर्चा परिचर्चा गर्नको लागि आग्रह गरेको छ। भाषिक हिसाबले पनि अमेरिकाले एमसिसी बारे नेपाली जनतालाई बुझाउन नसकेकाले भारतीय मिडियामा यसबारेमा विज्ञापन बजाइने भएको हो। रसुवाका बासिन्दालाई स्वास्थ्य उपचारमा सहज पार्न चीन सरकारले अक्सिजन लगायत स्वास्थ्य सामग्री प्रदान गरेको छ। चीनको केरुङ स्थित जेलुङ काउन्टीका अधिकारीले रसुवावासीको सहयोगार्थ सानाखाले पोर्टेबल 300 थान ग्यास सहितका अक्सिजन सिलिन्डर प्रदान गरेको हो। प्राप्त भएका अक्सिजन सिलिन्डर सुरक्षाका हिसाबले जिल्ला प्रहरी कार्यालयमा भण्डारण गरिएको र अस्पताल लगायत आवश्यक स्थानमा तुरुन्तै पुर्याउने व्यवस्था मिलाइएको जिल्ला प्रहरी प्रमुख देवेन्द्र पौडेलले बताएका छन्। चिनिया अधिकारीले अक्सिजन सिलिन्डर लगायत केही मात्रामा मास्क, पिपिई तथा सेनिटाइजर समेत प्रदान गरेको छ। जिल्लामा अक्सिजनको सहज व्यवस्थापन भइसकेकाले अबको दिनमा कुनै पनि बिरामी आत्तिनु नपर्ने बताइएको छ। विगतमा कोभिडको संक्रमण सुरुभन्दा अगाडि 8-10 वटा मात्र अक्सिजन सिलिन्डर रहेको जिल्लामा आन्तरिक व्यवस्थापन एवं चिनिया सहयोग समेतले 400 सिलिन्डर व्यवस्थापन भइसकेको छ। अक्सिजनको व्यवस्थापनले श्वास प्रश्वास एवं लेक लागेका बिरामीलाई उपचार सेवा दिन सहज हुँदै गएको चिकित्सकले बताएका छन्। जिल्लामा 2 अस्पताल, 18 स्वास्थ्य चौकी र दर्जनौं सामुदायिक स्वास्थ्य एकाइ रहेका छन्। करिब 43,000 यहाँका बासिन्दालाई यी स्वास्थ्य संस्थाले सेवा प्रदान गरिरहेका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल भारत भ्रमणका लागि आज दिल्ली गएका छन्। भारतीय सशस्त्र सीमा बलको निमन्त्रणामा उनी 3 दिने दिल्ली भ्रमणमा गएका हुन्। भ्रमण दलमा सशस्त्रको अपरेसन र सीमा हेर्ने आइजिपी पुष्पराज केसी र मानव स्रोतमा भर्खरै सरुवा भएर आएका डीआइजी नारायण दत्त पौडेल पनि सहभागी भएका छन्। भ्रमण दलमा गृह र परराष्ट्र मन्त्रालयका अधिकारी पनि सहभागी भएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक खनालले सीमा नै हेर्ने डीआइजी चन्द्रप्रकाश गौतमलाई भ्रमण दलमा नराखेर मानव स्रोतका डीआइजी पौडेललाई भ्रमण दलमा राखेपछि सशस्त्रमा त्यसलाई आश्चर्यका साथ हेरिएको छ। खनालको भ्रमण नियमित भएको बताइएको छ। सशस्त्र र भारतीय सीमा बलको बीचमा यसअघि पनि नियमित बैठकहरू प्रत्येक वर्ष हुने गरेको थियो, तर बीचमा कोरोनाको कारण बैठक स्थगित भएको थियो। बैठकको क्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा पनि गम्भीर बहस हुने महानिरीक्षक खनालले जानकारी दिएका छन्।
मदिरा सेवन गरी एउटै उद्योगमा काम गर्ने भारतीय नागरिकले खुकुरी प्रहार गर्दा छोराको मृत्यु भएको छ भने बाबु घाइते भएका छन्। आइतबार राति जिल्लाको शुद्धोधन 3 बेतानीमा पलाई उद्योगमा काम गर्ने पश्चिम नवलपरासीको सुस्ता 3 का अवधेश चमारको सोही उद्योगमा कार्यरत भारतीय मजदुर रवि सिंहले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। रविले अवधेशलाई खुकुरी हानेपछि उनका पिता गोपीचन्दलाई समेत खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारपछि अस्पताल लैजाने क्रममा अवधेशको बाटोमै मृत्यु भएको र उनका पिता र प्रहार गर्ने रविको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको प्रदेश प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताउनुभयो। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा आज सुनवाई हुँदैछ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि भ्रष्टाचार मुद्दा लगाउनु पर्ने भन्दै अख्तियार विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट दायर गरेका थिए। उक्त रिटमाथि आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा एक नम्बरमै सुनवाई तोकिएको छ। यसअघि पनि सुनवाईका लागि पेशी चढे पनि पटक पटक स्थगित हुँदै आएको थियो। सत्ता गठबन्धनमा प्रधान न्यायाधीशले पनि मन्त्री मागेको र माधव नेपाल र बाबुरामले नमानेको भनिएका बेला सो मुद्दा प्रधान न्यायाधीश आफैले हेर्ने भएका हुन्। विराटनगरबाट एकजना बालकलाई अपहरण गरेको आरोपमा प्रहरीले भारतीय नागरिकमाथि अनुसन्धान सुरु गरेको छ। भारत अररियाका 40 वर्षीय राजु मण्डल विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा चलाउन सोमबार अदालतबाट म्याद थप गरेर प्रहरीले घटनाको अनुसन्धान थालेको हो। मण्डलमाथि विराटनगर महानगरपालिका 8 अशोक चोकबाट श्याम शर्माका 12 वर्षीय छोरा रोहित शर्मालाई अपहरण गरेको आरोप लागेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनले बालकका बुवाको जाहेरीका आधारमा म्याद थप गरिएको र अनुसन्धानपछि घटनाको वास्तविकता पत्ता लाग्ने बताएका छन्। भारतको उत्तर प्रदेशमा रहेको लखिमपुरमा आइतबार भएको हिंसामा केन्द्रीय सरकारका मन्त्री अजय कुमार मिश्रा तेनीका छोरा आशिष मिश्रा र उनका सहयोगीहरूका विरुद्ध प्रहरीले उजुरी दर्ता गरेको छ। लखिमपुर खेरीमा विरोध प्रदर्शन गरिरहेका किसानहरूलाई एउटा कारले हिर्काएपछि भत्किएको हिंसाका कारण 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार गाडीहरूको जत्थाले हिर्काउँदा 4 जना किसानको घटनास्थलमै मृत्यु भएको थियो भने एउटा गाडीमा रहेका 4 जना व्यक्तिलाई भिडले कुटपिट गरी मारेको हो। घटनामा एकजना पत्रकार गम्भीर घाइते भएकोमा उपचारका क्रममा उनको पनि मृत्यु भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री केशव प्रसाद मौर्यले उक्त क्षेत्रको भ्रमण गर्नुभन्दा ठिक अघि हिंस्रक घटना भएको हो। किसानहरूले 3 नयाँ कृषि कानुनको विरोध गरिरहेका छन्। किसान सङ्घको छाता सङ्गठन संयुक्त किसान मोर्चाले एक बयान जारी गर्दै 4 मध्ये एक किसानलाई मन्त्री मिश्राको छोराले गोली हानेर हत्या गरेको आरोप लगाएको छ। तर मिश्रले आफ्नो छोरा घटना हुँदा घटनास्थलमा नरहेको र उसको जीपबाट भारतीय जनता पार्टीका कार्यकर्तालाई उक्त स्थानमा लगिएको बताएका छन्। भारतीय कङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। आज बिहान करिब 5:30 बजे उत्तर प्रदेशमा पर्ने सीतापुरको हरगाउँबाट गान्धीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उत्तर प्रदेशको लखिमपुर खिरी भन्ने स्थानमा जारी किसानहरूको आन्दोलनमा सहभागी हुन जाने क्रममा प्रहरीले गान्धीलाई नियन्त्रणमा लिएको हो। भारत सरकारले ल्याएको कृषि कानुन विरुद्ध किसानहरू लामो समयदेखि आन्दोलनमा रहेका छन्। सोही आन्दोलनको क्रममा उत्तर प्रदेशको लखिमपुर खेरी भन्ने स्थानमा हालै एक व्यक्तिले किसानहरूलाई गाडीले कुल्चिएको र सो घटनामा परी 8 जना किसानको मृत्यु भएको दावी गरिएको छ। यद्यपि प्रहरी प्रशासनले केही व्यक्ति घाइते भएको भने पनि मृत्युको भने पुष्टि गरेको छैन। र उत्तर कोरिया र दक्षिण कोरियाले हटलाइन सेवा सञ्चालन गरेका छन्। पहिलो पटक फोन वार्ताका लागि दुई देशले आधिकारिक रूपमा सोमबार बिहानदेखि आफ्नो हटलाइन सेवा सञ्चालन गरेका हुन्। पछिल्लो समय उत्तर कोरियाले गरेको श्रृङ्खलाबद्ध हतियार परीक्षणले अन्तर्राष्ट्रिय स्तरमा उब्जिएको चिन्तापछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बसेको थियो। सो बैठक बसेको दोस्रो दिन सो सेवा सुचारू गरिएको सोमबार दक्षिण कोरियाले बताएको छ। उत्तर र दक्षिण कोरियाको सञ्चार लाइन सञ्चालनमा आएसँगै दुवै कोरियाबीच अगस्तपछि पहिलो पटक फोन वार्ता भएको छ।
दक्षिण कोरियाको एकीकरण मन्त्रालयले सोमबार विज्ञप्ति मार्फत भनेको छ, फोन वार्ताले चाँडै कोरियन विशेष वार्ता हुने अपेक्षा गरिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले कोरियन प्रायद्वीप क्षेत्रमा दिगो शान्ति स्थापनाको लागि दुवै कोरिया बीच हटलाइन सेवा सञ्चालन गरेको बताएका छन्। हटलाइन सेवाले कोरियन विशेष वार्ताको लागि सहयोग पुर्याउने समेत किमले बताएका छन्। अमेरिकाले दुवै देशबीच सञ्चालन भएको हटलाइन सेवाले दुई कोरियाली मुलुकबीच विशेष सहयोग पुग्ने र कोरियन प्रायद्वीप क्षेत्रमा स्थिरता कायम हुने प्रतिक्रिया दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। न्युज अपडेटको बारेमा केही गुनासो भए प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।